दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबारी श्रृङ्खलामा हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर संवाद गर्ने गर्छौँ। भाषा, साहित्य, संस्कृतिका अनेक पक्षमा हामी केन्द्रित हुने गर्छौँ यो कार्यक्रममा। आज हामी पछिल्लो समय जुन यो सर्वोच्च अदालतमा ओम अक्षरमा केन्द्रित भएर सर्वोच्च अदालतले एमिकस क्युरीको लागि आह्वान गर्यो, त्यस पछाडि नेपाली साहित्य भनौँ न एक हिसाबले एउटा बहस पैदा भएको छ के नेपाली शब्दकोशबाट ओम अक्षर हटाइएको हो अथवा यसका अरू अन्तर्य के हुन्, यो विषयमा बहस पैदा भएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ र हामीसँग हुनुहुन्छ लेखक, अधिवक्ता तथा लामो समयसम्म पत्रकारिता गर्नुभएका स्वागत नेपाल, जसले यो विषयलाई अदालतसम्म पुर्याउने प्रयास गर्नुभयो। 2067 सालमा नेपाल प्रज्ञा प्रतिष्ठान, त्रिभुवन विश्वविद्यालयको नेपाली विभाग, पाठ्यक्रम विकास केन्द्र अनि शिक्षा मन्त्रालयले संयुक्त अक्षर हटाएर हलन्त प्रयोग गर्ने, आगन्तुक शब्द सबैलाई दीर्घ लेख्ने, त्यसैगरी तत्सम शब्दलाई तद्भवीकरण गर्ने अथवा तद्भव बनाउने भन्ने जुन निर्णय गर्यो, त्यो निर्णयलाई 2069 साल साउन 22 गते शिक्षा मन्त्री दीनानाथ शर्माले सदर गरिसके पछाडि त्यसले एउटा कानुनको रूप लियो। त्यस पछाडि यही कानुन अन्तर्गत रहेर केही पाठ्यक्रम पनि तयार भए। तर यो जुन हामीले प्रचलनमा ल्याइरहेको अथवा प्रचलनमा रहेको भाषिक अभ्यासभन्दा निकै गलत र त्यो विपरीत भनेर भाषाशास्त्रीहरूले यसमा निकै ठुलो विवाद पैदा भयो र त्यस पछाडि चाहिँ प्रज्ञा प्रतिष्ठानले शब्दकोश समेत सच्याएको अवस्था थियो। त्यो मुद्दामा 2073 साल साउनमा चाहिँ स्वागत नेपाल जो आज हामीसँग हुनुहुन्छ उहाँ लगायतको एउटा टोलीले, बलदेव गाउँले बलदेव पनि हुनुहुन्छ क्यारे, उहाँहरूले चाहिँ सर्वोच्च अदालतमा यो निर्णय गलत छ भनेर चाहिँ मुद्दा दर्ता गर्नुभयो र त्यो मुद्दामा त्यसको केही दिनमै सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गर्यो र कारण देखाउ आदेश जारी गरेको 15 दिनमा चाहिँ अन्तरिम आदेश जारी गर्यो। त्यस पछाडि त्यो भएका निर्णयहरू कार्यान्वयन त्यो समयमा छापिएका पुस्तकहरू आए तर पछाडि कार्यान्वयन हुन पाएन। तर त्यही मुद्दालाई एक दशक पछाडि अहिले जुन ओम शब्दलाई हटाउन थालियो भन्ने कुरा आएको छ, त्यो चाहिँ संयुक्त अक्षर हटाउने त्यति बेलाको निर्णयसँग सम्बन्धित छ। यो एउटा केवल ओम मात्रैको कुरा छैन। यो विषयलाई चाहिँ सर्वोच्च अदालतले अहिले एमिकस क्युरी अर्थात् यो संवेदनशील विषयमा थप फैसला, थप बहस आवश्यक भएको भन्दै यसका विज्ञहरूसँगको छलफल बोलाएको छ। त्यही विषयले नेपाली साहित्यमा अथवा हाम्रो अहिले पछिल्लो समय चाहिँ ओम अक्षरबारे बहस पैदा भएको। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। हामीसँग अधिवक्ता, लेखक, पत्रकार स्वागत नेपाल, स्वागत छ यहाँलाई।
धेरै धन्यवाद मोहराजजी, यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
अब विषय प्रसङ्ग त मैले सरस्वती उठान गरिसकेँ। अदालतमा जुन ओम अक्षर भनेर बाहिर आए पनि यससँग धेरै कुरा जोडिएका छन्। संयुक्त अक्षर हटाउने अनि आगन्तुक शब्दलाई सबैलाई दीर्घ लेख्ने, तत्सम शब्द हटाएर तद्भव बनाउने जुन यो निर्णय, यी सबै निर्णयकै विषयमा गरी बोलाइएको एमिकस क्युरी। अहिले चाहिँ के छ, पछिल्लो अपडेट के छ?
सबभन्दा मुख्य कुरा चाहिँ अहिले सम्मानित सर्वोच्च अदालतले हामीले जे भनेर रिट दायर गरेका थियौँ त्यो कुरा प्रारम्भिक रूपमा सही नै हो रहेछ भनेर मान्यो र अझ अगाडि बढेर यसमा कारण देखाउ आदेश मात्रै जारी गरेन, अन्तरिम आदेश जारी गरेर अहिले तपाईहरूले गरेको निर्णय प्रारम्भिक रूपमा गलतै देखिएकोले यसलाई कार्यान्वयन नगर्नु भन्ने निष्कर्षमा पुग्यो।
आदेश।
र त्यो बीचमा यो मुद्दा गम्भीर प्रकृतिको भएको हुनाले दीर्घकालिक रूपमा हाम्रो स्वत्व, हाम्रो पहिचान, हाम्रो संस्कृति, परम्परा, इतिहासलाई नष्ट गर्ने प्रकारको भएको हुनाले यसलाई अग्राधिकार दिनु भनेर अग्राधिकारको समेत निर्णय सर्वोच्च अदालतले चाहिँ गरेर आदेश जारी गरेको छ। तर एक दशक लाग्यो, अहिले मात्रै मान्छेहरूले ओमको विषयमा थाहा पाए, तर हामीले त्यति बेलै बहस पैरवी गर्ने क्रममा ओम समेत हट्दै छ है भन्ने कुरामा अदालतलाई कन्भिन्स गरेको र अदालत कन्भिन्स्ड भएको हुनाले अहिले पो मान्छेहरूका लागि यो के के न हो जस्तो भयो। मलाई त अहिले त बरु तुलनात्मक रूपमा शान्ति मिलेको छ, किनकि त्यति बेला सबभन्दा बढी म यो विषयमा हामी रिट निवेदकहरू चाहिँ चिन्तित थियौँ। पहिलो पटक चाहिँ पत्रकार टपेन्द्र कार्की र म स्वयंले, पछि हाम्रो आदरणीय होइन डाक्टर साहबहरू गाउँले बलदेवज्यूहरू आउनुभयो।
गाउँले बलदेव
हामीले स्कुल पढ्दाखेरिको पाठ्यक्रममा पढेको आमा कविताका लेखक जो आफैमा महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तो वकिल पनि हुनुहुन्छ, मातृवात्सल्य रित्तिन्न जस्तै दुःख भए पनि बचरा गुण छोडेर टाढा टाढा गए पनि यो आमा कविताको कवि पनि हुनुहुन्छ लगायत त्यति बेला हाम्रो लागि यो विषय बढी महत्त्वपूर्ण थियो। तर अग्राधिकार, कारण देखाऊ, अन्तरिम आदेश भइकन एमिकस क्युरी मगाउँदासम्म त हामी त्यति बेला जति चिन्तित थियौँ, बरु अहिले अरू सबैले चिन्ता यसलाई बाँडिदिनु भयो, सेयर गरिदिनु भयो र कम छ। अहिले अरूहरूलाई मात्रै यो थाहा भएपछि यति बढी चाहिँ हल्लाखल्ला भयो जस्तो भएको हो। हामीले त उति बेलै प्रयत्न गरेका थियौँ, तर त्यति धेरै सञ्चार माध्यममा थोर बहुत केही चाहिँ कभरेज भयो, कम भएको हुनाले अहिले चाहिँ यो विषयले बढी प्राधान्य पायो। र अहिलेको एकदमै तात्कालिक स्थिति चाहिँ के हो यहाँले सोध्नु भएको हुनाले अदालतले यसको महत्तालाई विचार गरिकन विज्ञहरूको समूह, अदालतको सहयोगी एमिकस क्युरी भन्छ जसलाई इङ्ग्लिसमा, त्यो माग गर्ने आदेश भएकोमा सर्वोच्च बार एसोसिएसनबाट दुईजनालाई पठाइसकिएको छ र नेपाल बार एसोसिएसनबाट दुईजनाको कसलाई पठाउने भन्ने निर्णय गर्न बाँकी छ र सायद उहाँहरूले तुरुन्तै गर्नुहुन्छ होला। मेरो नेपाल बार एसोसिएसनका केन्द्रीय अध्यक्ष आदरणीय वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यूसँग कुराकानी पनि भएको थियो, चाँडै गर्दै हुनुहुन्छ होला, त्यो चरणमा छ अहिले चाहिँ। मलाई आज अलिकति बोल्नलाई यो भर्खरै भएको हुनाले
मैले अझै स्पष्ट पारौँ, किनभने उहाँसँग हामीले जो यो विषय बाहिर सतहमा आउने बित्तिकै उहाँसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। त्यो बेला उहाँ चाहिँ डेङ्गुबाट सङ्क्रमित भएर अस्पतालमा हुनुहुन्थ्यो। अहिले त्यो डेङ्गुबाट एक हिसाबले त्यो सन्चो हुने क्रममा हुनुहुन्छ र त्यो हुनाले अलि असहज भएको हुनसक्छ। अब 2073 साल साउनमा मुद्दा दर्ता भयो अनि मुद्दा दर्ता भएको 2-3 दिनमै अदालतले यो विषय गम्भीर हो है भनेर कारण देखाउ आदेश जारी गर्यो होइन।
हो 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 हो
त्यो बिचमा दुवै पक्षलाई बोलाइयो, त्यस पछाडि चाहिँ 15 दिनको अन्तरालमा चाहिँ अन्तरिम आदेश जारी गर्यो।
हो त्यो
त्यो बेला विषयको गाम्भीर्य बुझेर त्यति छिटो तदारुकता देखाएको अदालतले यसलाई अन्तिम फैसलाको लागि चाहिँ यत्रो लामो समय जो अझै चरणमा छ, यति लामो समय किन लगायो? हाम्रो अदालतले गर्ने विलम्ब अथवा यसलाई तपाईँले कसरी लिनुहुन्छ?
एकदमै वास्तवमा अहिले अर्को कोणबाट पनि यत्रो वर्षपछि यो विषयलाई उछाल्ने भनेर पनि हामीमाथि प्रश्नहरू गरिएको छ। तर यत्रो वर्षसम्म अदालतमा रोकेको उहाँहरूले नै हो, जसलाई हामीले विपक्षी बनाएका छौँ। उहाँहरूले पटक पटक अदालतमा निवेदन दिएर यो मुद्दालाई स्थगित गर्नुभएको छ, छलफल हुन दिनु भएन।
ए
कहिले एउटा वकिलबाट स्थगित गर्ने निवेदन हाल्ने, कहिले अर्को वकिलको वकालतनामा हालेर अनि फेरि स्थगित गर्ने, कहिले चाहिँ बिरामी भइयो भन्ने इत्यादि लगायत कारणले उहाँहरूले नै यसलाई स्थगित गर्दै यहाँसम्म लम्ब्याउनु भयो।
यसमा प्रतिवादीहरू को को छन्?
हो, प्रतिवादीहरू चाहिँ अहिले हामीले तयार गरेको चाहिँ अब शिक्षा मन्त्रालय भइहाल्यो, तत्कालीन शिक्षा मन्त्री भइहाल्नुभयो दिनानाथ शर्माज्यू, र पेटबोलीमा हामीले एकदम सर्वसँग राखेकाहरू एकदमै धेरै छन् है।
दिनानाथ शर्मा
यसमा यो दिनानाथ शर्माज्यू, किशोर थापाज्यू हुनुहुन्छ सचिव त्यति बेलाको शिक्षा मन्त्रालयको, डाक्टर लवदेव अवस्थीज्यू सहसचिव हुनुहुन्छ, उहाँको भूमिका छ, उहाँहरूको हो, उहाँको चाहिँ सिग्नेचरहरू छ त्यसमा।
सचिव हुनुहुन्थ्यो उहाँ, शिक्षा सचिव, भाषा आयोगमा हुनुहुन्छ उहाँ।
दिवाकर ढुङ्गेलहरूको सहसचिवज्यू हुनुहुन्छ, विदुर गिरी उपसचिव हुनुहुन्छ, उहाँले नै लिखित जवाफ पठाउनु भएको छ।
कमल प्रसाद आचार्य उपसचिव हुनुहुन्छ, खगराज बराल हुनुहुन्छ कार्यकारी निर्देशक पाठ्यक्रम विकास केन्द्रको, गणेश भट्टराई उपनिर्देशक हुनुहुन्छ पाठ्यक्रम विकास केन्द्रकै र हरिप्रसाद निरौला लगायत धेरै हुनुहुन्छ। यसमा गङ्गाप्रसाद उप्रेतीज्यूकै एउटा लिखित जवाफ छ, उहाँ पनि प्रतिवादी हुनुहुन्छ।
कुलपति जो चाहिँ प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्थ्यो त्यति बेला,
हो, कुलपति उहाँ प्रत्यर्थी हुनुहुन्छ, हामीले रिटमा चाहिँ प्रतिवादी भन्दैनौँ। उपकुलपतिज्यू उहाँ हुनुहुन्छ, हेमाङ्ग अधिकारीज्यू हुनुहुन्छ संयोजक त्यति बेला हो, उहाँ चाहिँ यो सम्पादन प्रकाशन शैली 2063 को परिमार्जन गर्न गठित एउटा कार्यदल थियो।
त्रिभुवन विश्वविद्यालय।
अरू धेरै हुनुहुन्छ है यसमा, म त्यो सबैतर्फ गइनँ जो पेट बोलीमा हुनुहुन्छ।
ठिक छ, ठिक छ। जस हामीले चाहिँ नेपालको भाषा संस्कृति सम्बन्धी मुख्य भूमिका, भाषा संस्कृति संरक्षण प्रवर्धनको लागि खास जिम्मेवारी पाएका निकायहरू प्रज्ञा प्रतिष्ठान, शिक्षा मन्त्रालय, त्रिभुवन विश्वविद्यालय, पाठ्यक्रम विकास, यिनीहरू सबै प्रतिवादी छन् होइन। यहाँले भन्नुभयो उनी त्यसतर्फकै कानुनी अधिवक्ता अथवा वकिलहरू अथवा विभिन्न कारणले चाहिँ यसलाई मुद्दा लम्ब्याउने प्रयास पनि भयो, तर अदालतले पनि यसमा विलम्ब गरेकै हो भन्न सकिन्छ।
एकदमै 100% अघि भनेको त एउटा मात्रै कारण उहाँहरूले निवेदन दिएको कारणले होइन, अदालत स्वयंभित्रको संरचना यस्तो छ कि त्यहाँ धेरै समय न्यायाधीशहरूको नियुक्ति हुन सकेन, भएकाहरूले कतिपयले पन्छाउने प्रयत्न पनि गर्नुभयो होला र नेपालको अहिलेको न्याय प्रणाली र खास गरिकन मुद्दा छिन्ने कार्यविधि अत्यन्त परम्परागत भएको हुनाले पनि यो भएको छ।
होइन होइन।
त्यो चाहिँ
जस्तै सरकारले अन्तरिम आदेश दिइसकेपछि त्यो बिचमा जुन कानुन बने र पाठ्यपुस्तक पनि छापिए, स्कुलमा पढाइयो, हामी त्यस पछाडि चाहिँ विद्यार्थीले के सिक्ने, गुरुले के पढाउने भन्ने विषय पनि बहसको विषय बनेको थियो र त्यसले पनि अन्यल सिर्जना गरेको थियो।
हो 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 एकदमै
अन्तरिम आदेश दिइसकेपछि पुरानो व्यवस्था अथवा त्यो निर्णयलाई उल्टाउन त उल्टाइयो होइन, तर त्यसको अन्तिम किनारा चाहिँ अब लाग्नेवाला छ।
हो
यो बिचमा चाहिँ जस्तै अहिले जुन जुन बहस चलिरहेको छ नि, यो विषयमा चाहिँ जो तपाईँले प्रत्यर्थी बनाइएको भनेर भन्नुभयो, तिनीहरूले चाहिँ के भनिरहेका छन् भने यो विषय सल्टिसक्यो, यसलाई यहाँ अहिले अनावश्यक रूपमा उचालिएको छ।
हो हो हो
जस्तै तत्कालीन शिक्षा मन्त्री दीनानाथ शर्माले के स्वीकार गर्नुभएको छ भने हामीलाई जान अन्जानवश भुल भएको हो, तर त्यो सच्चाइएको छ। सच्चाइसकेपछिको यो अवस्था केही अतिवादीहरूले उचाल्न खोजे भन्ने चाहिँ त्यो पक्षका मान्छेहरूको भनाइ, बुझाइ र प्रतिक्रिया छ। यसमा तपाईँको भनाइ के छ?
साह्रै स्पष्ट हुने गरिकन बुझाइदिन्छु। बालुवाटारको जमिन पहिला व्यक्तिको नाममा गइसक्यो है भनेर पत्ता लगाएर मिडियामा आउनुभन्दा 2 वर्ष अगाडि नै केवल हामी 3-4 जना साथीहरू, युवराज कोइराला लगायत म स्वयं समेतले मुद्दा दर्ता गऱ्यौँ। त्यो मुद्दा दर्ता गर्दाखेरि हामीले जे प्रमाण राख्यौँ नि त्यो अनावश्यक रूपमा उछाले यिनीहरूले। त्यो राखेको प्रमाण भनेको कागजै यही स्वागत नेपालहरूले किर्ते तयार गरेर राखेको, त्यसकारण यिनीहरूलाई मुद्दा हाल्नुपर्छ भनेर हामीलाई मुद्दा हाल्यो सरकारले।
उल्टो।
नेपालको कुनै मिडियाहरू कोही पनि बोलेन। तर त्यसको 2 वर्षपछि मात्रै बल्ल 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 मान्छेले थाहा पाउन थाले र त्यो एउटा अभियानकै रूपमा अगाडि आयो र जसले त्यो जग्गा चोरी गरेको थियो ती व्यक्तिहरू स्वयंले जग्गा फिर्ता गरे, तर निर्णय जुन छ त्यो बदलिएको छैन, त्यो व्यक्तिकै नाममा जाने अहिले पनि विद्यमान त्यही निर्णय छ। हो, त्यो निर्णयलाई नउल्टाइकन उनीहरूले जग्गा फिर्ता गरे पनि मुद्दा सल्टिँदैन। त्यसैले अहिले अदालतमा मुद्दा छ र उनीहरूको हातमा हत्कडी छ, जो हामीले सुरु गरेका थियौँ। यसै गरिकन चोरेको जग्गा फिर्ता गरिहाल्यो नि भनेर विष्णु पौडेलहरू लगायतले फिर्ता गरे जस्तै हामीले यसरी भाषामा विदेशी हस्तक्षेप र विदेशी षड्यन्त्रलाई स्वीकार गरेर जो निर्णय गरेका थियौँ त्यो निर्णय चाहिँ अहिले पनि जीवितै छ।
जो अदालतले अन्तिम किनारा लगाइसकेको छैन,
हो, सरकारले गरेको निर्णय अहिले पनि जीवित छ र होइन हामीले त सुधारिहाल्यौँ नि भनेर जग्गा फिर्ता गरे जस्तो कुरा गर्दैछन्।
जीवित छ।
यसरी विदेशीबाट सञ्चालितहरू र राजनीति गर्नेहरूले गर्ने नै यही हो। योभन्दा केही अरू स्पष्टता चाहिन्छ यसमा। अब निर्णय जिउका तिउ छ, हाम्रो नेपाली भाषालाई अङ्ग्रेजीकरणसम्म पुर्याउने, युनिकोडमा पुर्याउने, उहाँहरूले गाडीको नम्बर प्लेटबाट नेपाली लिपि हटाउने भनेर निर्णय गर्नुभयो।
पुर्याउने, हटाउने,
हामी रामेश्वर राउत मातृदासज्यू लगायतले होइन उहाँकै नेतृत्वमा अदालतबाट अन्तरिम आदेश जारी गराएर रोक्यौँ। अहिले अब केही समय यिनीहरूले छोडी मात्रै दिएका छन्। अब तपाईँको अर्को केही महिना पछाडि बाटोमा नेपाली नम्बर प्लेट लेखिएको, नेपाली भाषामा लेखिएको देखियो भने त्यहीँनिर पक्राउ गरेर जरिवाना तिराउँछ। जरिवाना तिर्नु त अपराध हो, जरिवाना तिर्नुपर्ने काम गर्नु, नेपाली भाषा लेख्नु अपराध हो भनेर कानुन बनाएको छ। त्यसलाई सर्वोच्चले पनि मानिदियो।
अब हामीले यो नेपाली भाषा जुन छ, नेपाली भाषालाई युनिकोडमा लेख्नुपर्ने र विदेशीको इच्छा अनुसार नेपाली लिपिलाई अन्त्य गर्ने बाटोमा यिनीहरू छन् र यिनीहरूको त्यो निर्णय नै छ। हो, त्यो निर्णय सुध्रिएको छ त? सरकारले गरेको निर्णय कोही एउटा व्यक्तिले होइन हामीले सुधारिसक्यौँ अब मैले कुरा बुझेँ भनेर हुन्छ कि सरकारकै निर्णय परिवर्तन गरेको अर्को निर्णय गर्नुपर्छ?
त्यो त सरकारले गरेको निर्णय थियो नि, व्यक्ति देखिए पनि सरकार र सरकार मातहतका निकायहरूको निर्णय थियो नि त।
सरकारले नै हो हो नि,
त्यसलाई सरकारले नै सच्याउनु पर्यो।
एकदमै
सरकारले नै सच्याउनको लागि चाहिँ जुन अदालतमा मुद्दा विचाराधीन एक हिसाबले त्यो प्रक्रियामा छ, त्यसको अन्तिम किनारा लाग्नु पर्यो।
हो। अन्तिम किनारा नलागिन्जेलसम्म तपाईँको छोराछोरी भाइभतिजाले अब शान्ति भनेर लेख्नु पर्दाखेरि त्यो नलाई पुरा लेखेर हलन्त तानेर ती लेखेन भने परीक्षामा फेल गराउने भन्ने निर्णय नै छ त।
अन्तरिम
परीक्षा समितिलाई तपाईँको चाहिँ उहाँहरूले निर्देशन नै दिनुभएको छ त।
तर त्यो त एक हिसाबले त्यो कुरा त जस्तै यो संयुक्त अक्षर हटाएर हलन्त प्रयोग भनेको हामीले चाहिँ जुनसुकै बिचमा आउने संयुक्त अक्षरलाई चाहिँ हटाएर त्यसलाई खुट्टो काट्ने भन्ने त हो नि, होइन?
हो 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 हो,
तर त्यो त अहिले चाहिँ अदालतको अन्तिम आदेश पछाडि चाहिँ त त्यो त प्रयोगमा त छैन नि त।
होइन, प्रयोगमा छ। अहिले पनि मेरो पनि पाठ्यक्रममा केही मतलब कथाहरू छन्, बाबुको अनुहार लगायत झमक कुमारी घिमिरेज्यूको एउटा जीवनी प्रकाशित छ पाठ्यक्रममै। पहिला पहिला मृत व्यक्तिहरूको मात्रै हुन्थ्यो, पछि जीवितहरूको पनि राख्न थालिएको छ। उहाँले लेख्नुभएको जीवन काँडाकी फुलको फुललाई रस बनाइएको छ। उहाँले त्यो आफूले लेख्नुभएको कथामा महाकवि लक्ष्मीप्रसाद देवकोटाको, कवि शिरोमणि लेखनाथ पौड्यालज्यूको ओरिजिनल रचनामा आधा शब्द आधा अक्षर प्रयोग भएको सबैलाई हलन्त बनाएर उहाँले छापिदिनु भएको छ अहिले पनि पुस्तकमा। अब अहिले हामीले अदालतमा प्रस्तुत गरेको यो चाहिँ भाषाविद पत्रकार वरिष्ठ सम्पादक शरदचन्द्र वस्तीज्यूको अक्षर हो।
शरदचन्द्र बस्ती उहाँसँग हामीले यही विषयमा यसरी नै छलफल गर्दा यो देखाउनु भएको।
हो हो, यो उहाँकै अक्षर हो। अदालतमा हामीले यो प्रस्तुत गरेका छौँ। अरू धेरै
विद्या र बुद्धिको उद्देश्य द्वेष र द्वन्द्वको वृद्धि होइन, जो चाहिँ हामीले चाहिँ माथिल्लो हामीले सरासरको लेखनमा माथिको हामी अभ्यस्त छौँ, त्यसलाई हलन्त प्रयोग गर्दाखेरि कति अस्वाभाविक देखिन्छ र कति असहज देखिन्छ।
हो हो, यसरी लेख्नलाई निर्देशन छ। यो निर्देशनको उहाँहरूले एकदम बुँदा नम्बरै भनौँ, धेरै बुँदाहरू छन्। यसको बुँदा नम्बर 1.2.1 यसरी निर्देशिका लेख्ने चलन हुन्छ। यसको त्यो अन्तिमको थोप्लो पछाडिको 2 गर्दै गर्दै धेरैवटा 32वटासम्म तयार गर्नुभयो।
तपाईँले यो निर्णय हामीलाई देखाउनु सहज हुन्छ?
एकदम हुन्छ मजाले, होइन?
त्यो निर्णयलाई हामीले
हजुर, यसमा यो निर्णयहरूको हामीले प्रति नै राखेका छौँ अदालतमा। अलिकति थोरै म यो नेपाली भाषासँग सम्बन्धित माफी चाहन्छु, ढिला भयो होला। यो चाहिँ त्यति बेला गरेको शिक्षा मन्त्रालयको निर्णय हो। यतापट्टिको यो निर्णय हो। यहाँ शिक्षा मन्त्रीज्यूले सदर भनेर लेखिदिनु।
गर्नुभएको छ। त्योमा त्यो भाषा कस्तो छ त्यो?
यसमा के छ भने यो अघि मैले जुन निर्देशिका भने नि, यो निर्देशिकाको बुँदा नम्बर 1.1.8, 1.1.16, 1.6.10, 1.6 गर्दै गर्दै धेरै बुँदाहरूका सम्बन्धमा अब उपरान्त संयुक्ताक्षरहरूलाई एकल अक्षर लेखी हलन्त, यहाँ अलिकति बुझ्न गाह्रो छ फोटोकपी भएको हुनाले, प्रयोग गर्ने अनुरूप नै लैजान स्वीकृति प्रदान गर्नु उचित हुने देखि प्रस्तुत गरेको छु। तर उहाँले माथि चाहिँ यो राय प्रतिक्रिया सानोठिमी भक्तपुरबाट पाठ्यक्रम विकास केन्द्रबाट समेत प्रस्ताव भए अनुसार सदर गरेको छु भन्ने भाषा लेखेर अनि यसमा लवदेवज्यूको, मन्त्रीज्यूको, सचिवज्यूको लगायतको हस्ताक्षर छ।
प्राप्त
यी धेरै अरू चाहिँ निर्देशिकाहरू छन् र हामीले यहाँ गर्न खोजियो के भने तद्भवीकरण गर्ने तत्सम शब्दहरूलाई जो अङ्ग्रेजीबाट आएका वा संस्कृतबाट आएकाहरू तत्सम र आगन्तुक शब्दहरूलाई चाहिँ नेपालीकरण गर्ने आगन्तुकलाई, संस्कृतबाट आएकाहरूलाई चाहिँ तद्भवीकरण गर्ने भनेर भन्नुभएको छ।
जसलाई चाहिँ जस्तै हामीले गृह मन्त्रालय भन्यो भने त्यसलाई घर मन्त्रालय,
हो, घर मन्त्रालय गृह त तपाईँको चाहिँ तत्सम भयो, त्यो तत्सम भएको हुनाले त्यसलाई हामीले तद्भवीकरण गर्ने भनेर त निर्णय गरेका छौँ।
संस्कृत। यो निर्णयमा यति बेला गरिएको निर्णयमा चाहिँ यो छ।
हो, अब एउटा कतिपय कस्तो प्रश्न पनि आइरहेको छ भने होइन ओम हटाउने भनेर त लेखिएको छैन नि भन्ने पनि आएको छ।
तर अहिले चाहिँ जस्तै मैले यहाँनिर तपाईँ काटेँ, यो विषय चाहिँ बाहिर बहस भइरहँदा ओम हटाइयो, शब्दकोशबाट ओम हटाउने चाहिँ षड्यन्त्र भनेर बाहिर आइरहँदा कतिपयले अथवा अर्को पक्षले होइन, अर्को पक्षले शब्दकोशको फलानु पेजमा यहाँ ओम छ, ओमबारे यसरी व्याख्या गरिएको छ भनेर चाहिँ हटाइएको छैन भनेर उनीहरूले चाहिँ तर्क दिने गर्छन्।
हो, कस्तो राम्रो प्रश्न आयो भने अहिले पनि गुगलमा गएर बृहत नेपाली शब्दकोश भनेर इङ्ग्लिसमा टाइप गरेर खोज्दा सजिलो हुन्छ, त्यो सबभन्दा सुरुमा आउँछ। त्यो सुरुमा आउने बित्तिकै त्यहाँ एउटा चाहिँ पेज देखिन्छ पिडिएफको हो। त्यो पेजलाई ठ्याक्कै क्लिक गर्यो भने उहाँहरूको 10औं संस्करणको यो आउँछ, यदि यहाँ जुम गर्न मिल्छ भने। यसमा यो 10औं संस्करणको ISBN number 978 999 23 71-10-6 हो। यो 10औं संस्करण अहिले पनि वेबसाइटमा छ। उहाँहरूले प्रकाशन गर्ने बित्तिकै वेबसाइटमा आफ्नै nepalacademy.org.np मा राख्नु भएको छ। यसमा ओम छैन।
छैन।
अनि पछि झुक्क्याउन यो त्यसको त्यो पेजको यो प्रिन्ट हो है, त्यो पेजको प्रिन्ट हो।
ए त्यो हामीलाई जुम गर्न सक्छौँ?
हाम्रो सम्भव भयो भने म देखाउन प्रयास गर्छु। यसमा ओ ओ ओ गर्दै ओमा चाहिँ थोप्लो राखेर ओम राख्नु भएको छ।
यहाँ जो हामीले चाहिँ लेख्ने त्यो ओम छैन,
हो, हाम्रो लिपिको ओम छैन,
लिपिको ओम छैन,
अलाई ओकार दिएर माथि थोप्लो राखेर ओम लेखिएको छ।
छ,
र यसको व्याख्या गर्दाखेरि उहाँहरूले बिचमा गएर ब्राकेटमा राखेर यसलाई यस्तो पनि भनिन्छ भनेर ब्राकेटमा मात्रै ओम राख्नु भएको छ।
ओम छ।
अब हेर्नु, यो लेक्सिकोग्राफी जुन हुन्छ शब्दकोशको सिद्धान्त अनुसार एक अक्षर मान्ने हो भने त्यसलाई वर्णानुक्रम अनुसार राखिन्छ र विदेशबाट हामीले प्रयोग गरेका शब्दहरूलाई ब्राकेटमा राखिन्छ भित्र व्याख्या गर्दाखेरि, र वर्णको क्रम अनुसार राखिएको छैन। ओमलाई एकाक्षरी मन्त्र भनिन्छ।
तर उनीहरूको तर्क चाहिँ ओम एकाक्षरी होइन, यो वर्णमालामै छैन भन्छन्।
हो, त्यही त भन्दैछु त। उहाँहरूको विद्याको बुद्धिको सीमितता भनौँ वा त्यसको असीमितता जुन छ त्यसलाई प्रयोग गरौँ। उहाँहरूले यो एकाक्षरी हो भनेर त मान्नुहुन्छ हो नि। एक अक्षर लेख्दाखेरि देखिन्छ, तर त्यसमा वर्णहरू चाहिँ अरू पनि छन्।
छन्।
अ उ र हलन्त राखेको म जोडेर ओम हुन्छ। यो ओमलाई लेख्दाखेरि वर्णको क्रम अनुसार नलेखेर उहाँहरूले ब्राकेटभित्र राखेर लेखिदिनु भयो। उहाँहरू यो संयुक्ताक्षर हो भनेर भन्नुहुन्छ, त्यसकारण संयुक्त भनेर हटाइदिनु भयो एक। दोस्रो, ओम प्रयोग भएको आज मात्रै होइन, धेरै अगाडिदेखि तपाईँको मध्यचन्द्रिकामा प्रयोग भएको छ होइन। जगन्नाथ गुरागाईज्यूले लेख्नु भएको वर्णमाला, जो नेपाली लिपिको पहिलो वर्णमाला हो।
पहिलो वर्णमाला
हामीले जगन्नाथ गुरागाईज्यूको चाहिँ अब अहिले त प्रकाशितै हुन छोड्यो होला, वाराणसीबाट प्रकाशित गर्नुभएको थियो। त्यो वर्णमालामा पनि प्रयोग चाहिँ भएको छ। अब ओम एउटा यस्तो ध्वनि हो जो जन्मजातै जिब्रो नभएकाहरूले पनि, जन्मजातै बोल्न नसक्नेहरूले पनि उच्चारण शुद्धसँग गर्न सक्छन् हो।
ओम
र ओम उच्चारण गर्न जिब्रो नचलाई गर्न सकिन्छ, जिब्रो नभएकाहरूले पनि। अरू कुनै वर्णहरू त्यस्तो हुँदैन। यो भित्र वर्ण तीनवटा छन्, तर यो अक्षर एकमा लेखिन्छ, एउटा अक्षरमा लेखिन्छ। यसैले यसलाई एकाक्षरी भनिन्छ। एक अक्षर हो भने वर्णको अनुकूल अनुक्रममा लेखिन्छ। अब हामीले अहिले यो ओम हटाउने नै भनेर निर्णयमा कहाँ लेखेको छ भन्दा त्यो गाडीको नम्बर प्लेटमा अब उपरान्त नेपाली भाषामा लेख्न पाइँदैन भन्ने त निर्णय छ, सरकारले गर्यो, सर्वोच्चले पनि मान्यो।
छ।
अनि त्यहाँ बा 2 च 11 12 लेख्न पाइँदैन कहाँ लेखाएको छ भन्ने प्रश्न गर्न पाइन्छ?
नेपाली लेख्नै पाइँदैन भनेपछि बा दुई च नलेख्ने भनेको छ र भन्ने प्रश्न गरे जस्तो। संयुक्ताक्षर लेख्न नपाइने भन्ने निर्णय छ, अनि ओम लेख्न नपाइने कहाँ, श्री लेख्न नपाइने कहाँ भनेर भनेको छ र भन्छन्। गृह मन्त्रालयलाई घर बनाउने कहाँ भनेको छ र भन्छन्।
भन्छन्।
तर गृह संस्कृतै शब्द हो,
त्यसलाई तद्भवीकरण गर्दा घर नै हुन्छ
घर नै हुन्छ र तत्सम चाहिँ लेख्नै पाइँदैन भनेर भनेको छ।
भनेको छ।
भनेपछि यसको अर्थ के हुन्छ? अनि विद्वानहरू कहिलेकाहीँ सातौँ महाविद्वानले 7 वर्षमा दिन नसक्ने प्रश्न पनि एकैछिनमा उब्जाइदिन्छन्। भएको यो हो।
तपाईँ के अरे हामीले यस्तो भाषा सम्बन्धी बहस अथवा जुन बहसमा आउने गर्छन् यस्ता विषयहरूलाई अलि बढी प्रधानता दिन्छौँ हामी, होइन, दिने गर्छौँ यस्ता बहसहरूमा। विशेष गरेर हाम्रो यो शनिबार चाहिँ भाषा, साहित्य, संस्कृति, हाम्रो सभ्यता, हाम्रा चिनारी, आफ्नो आफ्नोपन, यिनी विषयमा हामीले प्राथमिक विषय बनाएर कुरा गर्छौँ। यसभन्दा अगाडि कतिपय भाषाशास्त्रीहरूले कालान्तरमा चाहिँ तपाईँले अगाडि भन्नुभयो यसलाई अङ्ग्रेजीकरण गर्न खोजिँदैछ भनेर भन्नुभयो, उनीहरूले रोमनाइज गर्ने प्रयास हुँदैछ भनेर भनेको यो भने के हो?
हो, एकदमै। अहिले अदालतमा पनि के भइसक्यो भने युनिकोड मात्रै प्रयोग गर्न निर्देशन छ। नेपाली लिपि खासमा चित्रमा देखिए पनि टङ्कणमा त्यो नेपाली होइन। टाइपिङ जुन भन्छौँ हामी नेपालीमा टङ्कण, यो भाषाको प्रयोग राम्रोसँग गरेन भने बाराक ओबामाले पनि शपथ ग्रहण गर्दा भाषा नमिलेको कारणले त्यहाँको अदालतले दोहोर्याएर शपथ ग्रहण गर्न आदेश दियो। अब हेर्नुहोस् है, हामीले आकार लेख्नुपर्ने ठाउँमा अहिले के गर्यो यो उहाँहरूको परिवर्तनले भने 6 जना दोषी देखिए तिनलाई कारवाही गर्नु भनेर अदालतमा फैसलामा लेखेको रहेछ भने 6 जनालाई नै कारवाही गर्नु भन्नेको बुझ्यो नि अहिले भन्दा। तर त्यो तिनलाई हामीले दीर्घ लेख्यौँ भने 3 जना भन्ने हुन्छ, ह्रस्व तिनलाई लेख्यौँ भने तिनीहरू भन्ने हुन्छ।
तिनीहरू भन्ने हुन्छ।
पोइन्टिङ प्रोनाउन्स हुन्छ इङ्ग्लिसमा, नेपालीमा दर्शक सर्वनाम होइन, त्यो तिनी उनी भने जस्तो हो। यहाँ 6 जना दोषी देखिए तिनलाई कारवाही गर्नुभन्दा 6 जनालाई होइन 3 जनालाई मात्रै गर्दाखेरि छुट पाउने भयो, किनकि उहाँहरूले न्युमेरिकल 3 अङ्क साङ्ख्यिक जुन 3 हुन्छ त्यसलाई उहाँले दीर्घ लेख्नुपर्नेमा ह्रस्व बनाइदिनु भएको छ अहिले।
6 जनालाई होइन 3 जना।
अब त लक्ष्मीप्रसाद देवकोटा पनि नजान्ने, कवि शिरोमणि लेखनाथ पौड्याल पनि नजान्ने बनाइदिनु भएको छ। हेर्नु, भिखारीलाई त्यस्तै बनाइदिनु भएको छ।
यसको लागि चाहिँ कसको भ्रमले काम गरिरहेको हो यो?
अब हेर्नुहोस् है, यो ब्रह्म चाहिँ विदेशीहरूबाट सञ्चालित भएको कारणले अहिले नेपाली लिपि, भाषा र जातिलाई अन्त्य गर्नका लागि युरोपियन युनियन लगायत लागेको छ। त्यसको यो एउटा यसरी विदेशी हस्तक्षेप, साम्राज्य भन्ने कुरा संस्कृतिको क्षेत्रबाट, स्वास्थ्यको क्षेत्रबाट, सञ्चारको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट पनि प्रवेश गर्छ। यो एउटा प्रवेशमा अर्को एउटा बताउँछु, उहाँहरूले इकार उकार जे गरे पनि कस्तो बनाइदिनु भएको छ भने, जस्तो इङ्ग्लिसमा तपाईँले रिमेम्बर REMEMBER मा त्यो ई 3 ठाउँमा प्रयोग भएको छ नि,
MBE
REMEMBE। अब अगाडिको इले इकार जनाउँछ री, अनि पछाडिको इले एकार जनाउँछ रिमेम,
मेम
अनि अन्तिमको इले अ बनाउँछ। ई, ए र अ एउटै इले जनाउँछ।
जनाउँछ,
यो भाषा वैज्ञानिक छैन। संस्कृतमा तपाईँले जे उच्चारण गर्नुभयो त्यही कम्प्युटरले जस्ताको तस्तै टङ्कण गर्छ।
गर्छ,
अहिले तपाईँको ब्रेल लिपि प्रयोग गर्नेहरूले बोलेर मेसेज पठाउनुहुन्छ नि, त्यो टाइप भएर जान्छ। त्यसमा इङ्ग्लिसमा उच्चारण गरेकोहरू लगभग 90% गल्ती टाइप हुन्छ र संस्कृतमा उच्चारण गरेको चाहिँ 99% भन्दा बढी शुद्ध टाइप हुन्छ।
भएर जान्छ।
हेर्नु, कम्प्युटरले बुझ्ने भाषा। हामीले यसलाई अहिले इकार नलेखेर ब लेखेर अनि ह्रस्व इ गऱ्यौँ भने बी हुन्छ नि। इङ्ग्लिसमा बी लेखेर इ लेख्दाखेरि बी हुँदैन रहेछ, ब हुँदो रहेछ, रिमेम्बरको ब हुँदो रहेछ, अर्को ठाउँमा फेरि ए हुँदो रहेछ। यसैले यो भाषा वैज्ञानिक भएन भनेर वैज्ञानिक बनाउनु भयो अरे उहाँहरूले नेपाली चाहिँ।
तपाईँ
हजुर,
अधिवक्ताले तर्क गर्दा प्रमाण अगाडि राखेर बोल्छ। तपाईँले अगाडि भर्खर भन्नुभयो नि, नेपाललाई नेपाली भाषा, संस्कृति र अर्को के जात के भन्नुभएको थियो, तिनवटा त्यसलाई चाहिँ सक्न युरोपियन युनियन अथवा कुनै अमुक निकायले चाहिँ यसरी चाहिँ त्यसको लागि तपाईँले के त्यसका आधारहरू के हुन्?
अब परम्परा, लिपि होइन, आधार त के छ भने सबभन्दा पहिला चाहिँ हामीले यसैलाई हेरौँ, यो विद्यालाई अब सर्वोच्च अदालत लेख्दा पनि व लेखेर माथि रेफ दिएर आधा च र पुरा च लेखेर सर्वोच्च लेख्नै पाइँदैन, र लेखेर हलन्त दिनुपर्ने हो।
भएन भएन।
यो चाहिँ कहाँबाट आउँछ भने यसरी हाम्रो अक्षरहरूलाई टुक्राउँदै टुक्राउँदै अझै टुक्राउनु पर्यो नि त। सन्ध्या लिम्बू हेर्नु, यो लेखेको सन्ध्या लिम्बू है, सन्ध्या लिम्बू र दिपेन्द्र कार्कीले हेर्नु, अब यो सन्ध्या लेख्दा स लेखेर आधा न लेखेर सरी लेख्न पाइएन, पुरै नलेखेर हलन्त नै लेख्नु पर्यो। अब यसरी लेख्नुभन्दा सजिलो के हुन थाल्यो मान्छेलाई भने लिम्बूले लेख्दाखेरि एलई लेख्ने, लाई लेख्दा एलएआई लेख्ने।
आई
भाषा वास्तवमा विभक्ति हो, मुख्य कुरा विभक्ति र क्रियापद। हेर्नु, यो जस्तो पेपरले टेबललाई छोयो, पेपर इङ्ग्लिस शब्द हो, टेबल पनि इङ्ग्लिस हो, हैन? त्यो ले भन्ने बिचको विभक्ति जुन छ त्यो मात्रै नेपाली हो।
नेपाली।
यसकारण भाषा समग्रमा विभक्ति हो। यो विभक्तिलाई रोमनाइज्ड गर्ने क्रम अहिले कहाँबाट सुरु भयो भने गाडीको नम्बर प्लेट, तपाईँले नेपालीको ब लेखेर आकार लेख्दा पो बा हुन्छ त। अहिले के छ गाडीको नम्बर प्लेटमा? बिए छ, बा 13 च लेख्नु पर्यो भने बिए छ, यो बिए बा हुन्छ? बिए बा हुँदैन, बिएए मात्रै बा हुन्छ, बिए त ब हुन्छ।
बिए त ब भइहाल्यो,
हाम्रो लागि नेपालीको लिपिमै ब चाहिन्छ। बङ्गलादेशीहरूले, जापानिजहरूले, रसियनहरूले, फ्रेन्चहरूले, चाइनिजहरूले इम्बोस नम्बर प्रयोग गरेका छन् त, तर आफ्नै लिपि राखेका छन् त।
आफ्नै लिपिमा
हाम्रो पनि हाम्रै लिपि राखौँ, ठिक छ, दुईटा अङ्ग्रेजी र नेपालीमा राखौँ। विदेशीहरू नेपाल आउँदाखेरि, कुनै पनि देशबाट अर्को देश जाँदाखेरि पहिला सडकमा पुग्छ, जङ्गलमा होइन। सडकमा पुग्दा पहिला देख्ने गाडी हुन्छ, गाडीमा देखिने नम्बर प्लेटले ओहो यो देशको लिपि यस्तो हुँदो रहेछ थाहा पाउँछ।
गाडी हुन्छ।
त्यो गाडीको नम्बर प्लेट बोकेर हिँड्ने ड्राइभरहरू हाम्रो आन्तरिक रूपमै तपाईँको चाहिँ सद्भावना राजदूतहरू हुन्। त्यस्तो महत्त्वपूर्ण ठाउँमा विदेशीहरूले बुझेर आफ्नो लिपिलाई छोडेका छैनन्। हाम्रो चाहिँ अघि मैले भने रोमनाइज गर्ने यो सबै किनभने ठेक्का दिएको छ इन्डो अमेरिकन प्याकको एउटा इन्डियन कम्पनीलाई। यिनीहरूको षड्यन्त्र नै हुन त हाम्रैहरूका कारणले भएको हो, तर असल छिमेकीले आफ्नो छिमेकीको आमा कमजोर छिन् भने त्यहाँ दुर्भावना राख्दैन। अब त्यो छिमेकीको आमा कमजोर छ र बुवा चाहिँ अर्को परतन्त्रीहरूको पैसामा बिक्ने खालको रहेछ भने त्यो बुवालाई पनि गाली त गर्नै पर्यो। तर छिमेकी त त्यस्तो हुँदैन नि त। इङ्ग्लिसमा छिमेकी भन्ने तपाईँको सधियार भन्ने र छिमेकी भन्ने दुईटा फरक शब्द छ। ट्रिटी भन्छ सधियारलाई र छिमेकीलाई नेबर भन्छ।
हुन्छ।
हाम्रो पूर्वीय दर्शनमा छिमेकी 10 घर परतिरको पनि हुनसक्छ, सात सिमाना जोडिएकै हुनुपर्छ भन्ने छैन।
छैन
सात जोडिएको त सधियार मात्रै हो। त्यसमा सधियारहरू जो छिमेकी हुन योग्य छैनन्, उनीहरू दुश्मन पनि हुन सक्छन्।
छैन।
समेत युरोपियन युनियनसम्मको यसमा हात छ। अहिले ठेक्का त उनीहरूलाई नै दिएको छ तपाईँको
जे होस्, यो कुनै एउटा भर्खरै सुरु भएको सिलसिला होइन, यो एक हिसाबले भित्र अन्तर्य रूपमा अनेक शक्तिहरू अथवा अनेक पक्षहरू यसमा सक्रिय छन् भन्ने यसरी भाषा सम्बन्धी बहसमा उत्रिनेहरूको दाबी छ, हैन?
होइन, एकदमै
त्यसलाई पुट दिने धेरै कुरा हुन सक्छन्। हामी यही विषयमै केन्द्रित रह्यौँ, भाषाकै विषय, भाषाको चिन्ता गऱ्यौँ। पछिल्लो समय ओमका प्रकरणको खास के हो भन्ने विषयमा कुराकानी गऱ्यौँ। अब अदालतले यसलाई छिट्टै किनारा लगाओस्, हाम्रो अपेक्षा र सदिच्छा छ। यो महत्त्वपूर्ण विषयमा अर्को कुनै बहसमा अलिक फराकिलो संवाद गरौँला। आजको लागि समय उपलब्ध गराउनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
आभार व्यक्त गर्छु।
हस् दर्शकवृन्द, आज हामीसँग लेखक, पत्रकार, अधिवक्ता स्वागत नेपाल हुनुहुन्थ्यो। उहाँसँग हामीले यो भाषाकै विषयमा संवाद गऱ्यौँ। पछिल्लो समय यो ओम अक्षरमा भएको बहस विषयमा हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ। यसै कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।